र अर्को कुरा चाहिँ मलाई मेरो विषयसँग जोड्न मन लाग्यो सर, होइन?
हजुर, म यहाँलाई त्यही सोध्न खोज्दै थिएँ, यहाँको बारेमा अलिकति जानौँ न।
जस्तो हजुर, म चाहिँ गर्भ संस्कार सम्बन्धी काम गर्दै आइरहेको छु। मेरो क्षेत्र त अब signature analyst, public speaking coach पनि हो र हजुरको विषयसँग पनि केही न केही इन्टररिलेटेड चाहिँ हुन्छ। जस्तो यो यौनसँग स्वास्थ्यसँग भयो भने ईश्वरले जुन सृष्टिको जुन प्राकृतिक एउटा संरचना निर्माण गरिदिनु भएको छ, गर्भधारण को विषय छ। यसमा चाहिँ हामीले एउटा गर्भावस्था शिशुलाई चाहिँ कसरी चाहिँ धरतीमा चाहिँ स्वस्थ र एकदमै संस्कारित कसरी हुन्छ, एकदमै इन्टेलिजेन्स ल्याउने भन्ने विषयमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अब यो पनि हाम्रो नेपाली समाजमा चाहिँ यो विषयमा मान्छेहरूलाई चासो पनि छैन, त्यसमा चिन्तन पनि छैन, यो पनि आवश्यक छ भने त्यसरी चाहिँ व्यवस्थित किसिमको चाहिँ अभ्यास भइरहेको छैन। यो विषय जुन गर्भ संस्कार भनेर सुन्ने बित्तिकै हजुरलाई चाहिँ कस्तो लाग्यो सर?
अनि गर्भ संस्कार भन्ने मैले आज लगभग लगभग पहिलोचोटि सुनेको भन्दा नि हुन्छ, अथवा मैले पहिले सुनेको भए पनि हाम्रो दर्शकहरूले त धेरैले मलाई त्यस्तो लाग्छ है, आफ्नो विषय मात्र केन्द्रित भएर के हो, यसको बारेमा आज पहिलोचोटि सुन्दैछु।
हजुर
यो के हो, यसको बारेमा अलिकति सुरुदेखि बताइदिनु भयो हुन्छ।
हजुर, गर्भ संस्कार भनेको चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, गर्भ र संस्कार। गर्भ भन्ने बित्तिकै एउटा शिशु चाहिँ गर्भमा आउनु, एउटा महिला चाहिँ आमा बन्न लागेको अवस्था भयो। र संस्कार भन्ने बित्तिकै जुन चाहिँ नेचुरल प्रोसेसबाट ऊ जन्मिने जुन समय अवधि 9 महिनाको छ, त्यो अवधिसम्ममा चाहिँ त्यो भित्र हुर्किँदै गरेको शिशुमा चाहिँ ज्ञान, क्षमता, उसमा चाहिँ विभिन्न तरिकाले चाहिँ उसभित्रको चाहिँ क्षमतालाई चाहिँ बढाउनको लागि एजुकेट गर्ने चाहिँ एउटा प्रक्रिया हो। यसलाई चाहिँ संस्कार भनिन्छ। संस्कार भनेको परिष्कृत गर्ने।
ए हजुर,
हामीले चाहिँ नयाँ कुनै पनि पुस्तक प्रकाशन भइसकेपछि नेक्स्ट भरमा त नयाँ संस्करण भनिन्छ नि, त्यसलाई चाहिँ अपडेटेड अपग्रेडेड गरिन्छ नि, त्यस्तै तरिकाले
संस्करण ए बङ्गालीमा संस्कार सुधारलाई संस्कार भन्छ त्यही। ए अँ
हो। र यो चाहिँ हाम्रो सनातन धर्म संस्कार अनुसारको चाहिँ 16 संस्कार मध्येमा यो पनि पर्छ, गर्भ संस्कार होइन, त्यसपछि अगाडिको गर्भाधान संस्कार पनि पर्छ।
ए
यो चाहिँ पुंसवन संस्कार चाहिँ हजुर हजुर, यो पुंसवन संस्कार पर्छ, सीमन्तोन्नयन संस्कार पर्छ।
पुंसवन विधि भन्छ होइन, त्यो आयुर्वेदमा त्यो छ, त्यो कुरा पुंसवन विधि
यो चाहिँ नजन्मनुभन्दा अगाडि। अहिले चाहिँ बेबी सावर भन्ने जुन खालको छ नि, त्यो चाहिँ खालि एउटा चाहिँ फेसन मात्रै भएको छ।
छ हो,
त्यसले चाहिँ तात्विक रूपमा चाहिँ त्यो भित्र भएको शिशुलाई त्यति धेरै प्रभाव पर्छ भनेर बुझेको छैन, खालि फेसनमा गइरहेको छ।
बुझेको छैन।
त्यसको पनि केही न केही पोजिटिभ इम्प्याक्ट त पर्छ, त्यसमा के गर्ने के नगर्ने भन्ने चाहिँ थाहा छैन कि अहिलेका बनेका आमा बुबा बन्ने गरेका बनिसकेकाहरूलाई चाहिँ। र यसमा चाहिँ एकदमै सुव्यवस्थित तरिकाले सिकाउने एउटा चाहिँ विषय हो, एउटा शिक्षा हो गर्भ संस्कार।
अच्छा, यो संस्कारमा चाहिँ आमाहरूलाई सिकाइन्छ, बाबुहरूलाई सिकाइन्छ कि बच्चाको गर्भकै रूपमा चाहिँ यसलाई चाहिँ वैज्ञानिक केही प्रविधिद्वारा उसको संस्कार विकास गर्न सक्ने बनाइने हो?
हजुर,
मैले अलिकति
आमा बुबा दुवैजनालाई नै हो सुरुवातमा चाहिँ, किनभने
ए बच्चाको गर्भमा प्रभावित गरेर होइन, आमा बुवालाई
आमा बुबालाई सिकाउने, किनभने बच्चा गर्भमा आइसकेपछि आमाले खाएको कुराहरू बच्चाले त्यही अनुसारले खाने, उसले सुनेको कुराहरू त्यही अनुसारको प्रभाव पर्ने, साइकोलोजिकल्ली चाहिँ उसमा चाहिँ प्रभाव पार्ने एउटा विधि हो यो, तरिका हो।
ए त्यस्तो मान्यता छ।
यो कुनै धार्मिक कुनै पूजा विधि होइन, यो चाहिँ साइन्टिफिक वेबाट चाहिँ यसलाई चाहिँ एकदमै प्र्याक्टिस भइरहेको छ। यो चाहिँ सनातन संस्कृति धेरै प्राचीन नै हो, तर अभ्यास चाहिँ नभएको हो। यसमा चाहिँ बुवाले 3 महिना, कमसेकम 3 महिना अगाडिदेखिबाट नै खानपानदेखि लिएर उसको बानी व्यवहारहरूलाई चाहिँ एउटा सन्तुलित बनाउने, त्यस पछाडि चाहिँ आमाले चाहिँ 9 महिनासम्म र आमा बुबा दुवैजना सहकार्य गरेर चाहिँ यसमा चाहिँ एउटा सन्तुलित जीवनयापन कसरी हुन्छ, खुसी कसरी हुन्छ, राम्रो व्यक्तित्व यो धरतीमा ल्याउनको लागि चाहिँ गर्ने प्रयास हो। यो चाहिँ सनातन आदि सभ्यता हाम्रो एउटा आर्य।